आज बेलुकाको जुन चाहिँ एकदमै रेड अलर्ट गर्नुपर्ने अवस्था छ, रातभरिको चाहिँ अवस्था एकदमै गम्भीर छ भन्ने उहाँले भन्नुभएको छ र त्यसलाई हेर्दाखेरि हामीले धेरै सतर्कता काठमाडौँभित्रका नदी छेउछाउमा, विशेष गरेर नदी छेउछाउका आम जनसमुदायले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। यसमा म सम्पूर्ण काठमाडौँवासी चाहिँ आम जनसमुदायलाई, विशेष गरेर नदी किनारमा रहेका जनसमुदायलाई एकदमै सतर्कता अपनाएर बस्नुहुन चाहिँ अनुरोध गर्दछु।
त्यो अन्तैको सडक नै भासिदिन्छ हजुर, नदी किनारको
र देशैभरि पनि देशैभरिको पनि चाहिँ देशैभरि पश्चिम बाहेक, सुदूरपश्चिम बाहेक, कर्णाली बाहेक धेरै ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना देखाउनु भएको छ। यसले गर्दाखेरि सडक सञ्जाल, सिँचाइका सञ्जालहरू, हाइड्रो पावरका हाम्रो संरचनाहरूमा धेरै क्षति पुग्न सक्छ। त्यो कारणले तत्तत् निकायले आफ्नो चाहिँ जुन संरचनाहरूलाई पनि जोगाउने हिसाबले अहिले नै चाहिँ इनिसिएटिभ लिनुपर्ने हुन्छ। कुनै संरचना लाई अहिले जोगाउनु पर्ने, इक्विपमेन्टहरू खोलाको किनारमा छ भने त्यसलाई हटाउनु पर्यो। प्रोजेक्टहरूले चाहिँ त्यो सतर्कता अपनाउनु पर्यो। ठुल्ठुला प्रोजेक्टले चाहिँ नदी किनारमा चाहिँ धेरै इक्विपमेन्टहरू राखिरहेका हुन्छन्, त्यो इक्विपमेन्ट फेरि बगाउने सम्भावना, पहिरोले पुर्ने सम्भावना हुन्छ। त्यसलाई पनि चाहिँ सही ठाउँमा राख्नु पर्यो। प्रोजेक्टहरूमा हाइड्रो पावरमा चाहिँ गेटहरूको चाहिँ धेरै टाइमली चाहिँ त्यसको गेटको अपरेसनको लागि स्ट्यान्ड बाई राख्नु भनेर हामीले भनेका छौँ। त्यो पनि चाहिँ सम्बन्धित ठाउँमा यो मिडियाका साथीहरूबाट पनि अगाडि जाओस् भन्ने हिसाबले भनेका छौँ। सडकमा स्ट्यान्ड बाई राख्नुपर्ने हाम्रो चाहिँ अहिले तत्कालको रेस्क्युको विषयहरू धेरै छन्। त्यो विषयमा हामीले तत्कालै जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने, इक्विपमेन्टहरू मोबिलाइज गर्नुपर्ने तत्कालै गर्नु पर्यो।